दाबी सही ढङ्गमा हुन सकिरहेको थिएन र अहिले हामी उपस्थित सबै नेतृत्वगण उपस्थितगणलाई पनि यो माथि एउटा क्युरिसिटी छ, बीजीएसपी भन्न चाहेको चाहिँ के भन्न चाहेको भन्ने। र यसैलाई अब हाम्रा भाइ श्री एसपी शर्माज्यूको तर्फबाट बीजीएसपीको आफ्नो प्रतीक झन्डा सार्वजनिक गर्दै अनि बीजीएसपीको पूर्ण फुल फर्म के हो, यसको अर्थ के हो र यसको लक्ष्य उद्देश्य के हो, यसबारेमा हाम्रो श्री एसपी शर्मा भाइले सर्वहारा दिनको लागि म उहाँलाई यहाँ मञ्चमा निम्ताउँदछु।
हामी कतिको अन्धकारमय युगबाट र कतिको असुरक्षित एउटा समयबाट गइरहेको छौँ, त्यसको जानकारी सायद तपाईँहरूलाई भइसकेको छ। यसको साथसाथै शिवानी बहिनीले कति राम्ररी तपाईँहरूलाई बुझाइदिनु भयो, सानै उमेरमा कसरी कमाउन सकिन्छ र सानै उमेरमा यसरी कमाएर स्वतन्त्र रूपले कसरी राजनीति गर्न सकिन्छ भन्ने। आजको दिनमा पनि हामी देख्छौँ राजनीति भनेको दोकान भन्ने जुन एउटा चलन छ, राजनीतिलाई दोकान भन्ने जुन एउटा मानसिकता छ र राजनीतिलाई दोकान भन्ने जुन किसिमको विचारधारा बोकेर कतिपय समाजकै बुद्धिजीवी वर्ग, समाजकै कतिपय वरिष्ठ वर्गहरूले पनि व्याख्या गरिरहेका छ, त्यसलाई सरासर झुक्राउँदैछ, सरासर त्यसलाई नकार्दैछ आजको युवा पिँढीले। अनि त्यसको उदाहरण हुन् शिवानी बहिनी। भर्खरै मात्र शिवानी बहिनीले त्यो उदाहरण तपाईँहरू समक्ष राखिसक्नु भएको छ। मेरो वक्तव्यको क्रममा म दुईटा विषय ध्यान दिन चाहन्छु। दुईटा विषय। पहिलो विषय छ कतिपय निवेदन गर्न चाहन्छु, दोस्रो विषय छ कतिपय चुनौती पनि राख्न चाहन्छु। किनभने हिजोका दिनसम्म हामीलाई धेरै बाध्यता थियो। हामीले जुन राजनीतिक यात्रा सुरु गरेका थियौँ त्यस राजनीतिक यात्रामा हामी अपोलिटिकल थियौँ, अराजनैतिक थियौँ। त्यस अराजनैतिक हिसाबले नै हामी राजनीतिको यस विषयहरूलाई राख्दै आएका थियौँ र बिस्तारै हामी एउटा राजनैतिक दलमा गयौँ। तर त्यो राजनैतिक दलमा कतिपय विघ्न बाधाहरू थियो अनि त्यो विघ्न बाधाहरूलाई पन्साउने क्रममा नै हामीलाई लाग्यो एउटा आवश्यकता छ एउटा नयाँ मञ्चको, जुन मञ्चबाट खुला रूपले काम गर्न सकिन्छ। अनि विश्वास गर्नुहोस्, हामीलाई धेरै बाधा हुँदा पनि विगत 1.5-2 वर्षमा त्यो राजनैतिक दलमा बसेर हामीले जुन कार्य गऱ्यौँ त्यसमा हामीले 100% दिन सकेनौँ। तर अब त्यो बाध्यता हामीसँग छैन, अब हामी स्वतन्त्र छौँ र अब जुन काम गर्नेछौँ त्यो काम चुनौतीपूर्ण हुनेछ। ती राजनैतिक दलहरूलाई, जुन राजनैतिक दलले राजनीतिलाई केवल खेल मात्र बनाइरहेका छन्, ती राजनैतिक दलले जसले जनाकाङ्क्षासँग केवल खेलवाड मात्र गरिरहेका छन्, अनि ती राजनैतिक दल जसले जनतालाई आजसम्म केवल ढाँट्ने काम गरिरहेका छन्, अब उनीहरू समक्ष ठुलो चुनौती भएर आइरहेको छ बीजीएसपी। फुल फर्म एकछिनमा तपाईँहरू समक्ष राख्छु, तर त्यो राख्नुभन्दा अगाडि दुई चार शब्द म भन्न चाहन्छु र बिचमा झन्डा र अन्यान्य विषयहरू आउँछ र त्यस नामको घोषणा गरिसकेपछि, झन्डा तपाईँहरू समक्ष सार्वजनिक गरिसकेपछि तपाईँहरू समक्ष केही कार्यक्रम पनि घोषणा गर्नै पर्ने हुन्छ। हामी राजनैतिक दलमा केवल पदको निम्ति आएका होइनौँ, आएका थिएनौँ भन्ने विषय त तपाईँहरूलाई ज्ञात भइसकेको हुनुपर्ने अहिलेसम्म। हामी राजनीतिमा आएका छौँ, यो राजनैतिक दलको स्थापना हामीलाई काम गर्नको निम्ति चाहिएको अनि काम के गर्छौँ त्यो काम इम्पोर्टेन्ट हो। त्यसले गर्दा झन्डा र नाम सार्वजनिक भइसकेपछि हामीले गर्नुपर्ने काम र हाम्रो जुन अगाडिको कार्यप्रणाली छ त्यो तपाईँहरू समक्ष राख्नै पर्ने हुन्छ। सुरु गर्न चाहन्छु। धेरै छन् विषयहरू, तर सबैभन्दा पहिला एउटा विषय राख्न चाहन्छु। हिजो मात्र, हिजो अस्ति भनौँ, दुई चार दिनदेखि जति बेला हामी यो कार्यक्रमको निमन्त्रणा बाँडिरहेका थियौँ, धेरै व्यक्तिहरूले सोध्दै थिए हामीलाई, विशेष पत्रकार वर्गमा पनि यो कुरा भएको थियो, विशेष हाम्रो आइबिटिआइबीका दाजुहरूले पनि सोध्नु हुँदै थियो वरिष्ठ व्यक्ति को आउनुहुँदैछ भनेर। वरिष्ठ व्यक्तिहरू, मेरो सोझो प्रश्न थियो वरिष्ठ भन्नाले भनेर। वरिष्ठ भन्नाले हामीले देख्यौँ त्यो अहिलेको जुन राजनैतिक परिवेश छ चुनौतीपूर्ण छ। हामीले देख्यौँ अहिलेको जुन राजनीति छ त्यो दिशाहीन छ। हामीले देखिरहेका छौँ राजनैतिक दलहरूले मनपरी गरिरहेका छन्। हामीले देखिरहेका छौँ जनतासँग पटक पटक छल भइरहेको छ, ढाँट्ने काम भइरहेको छ, जनताको हक र अधिकार शोषण भइरहेको छ।
चाहे त्यो राज्य सरकारको तर्फबाट होस्, चाहे त्यो केन्द्र सरकारको तर्फबाट होस्, विभिन्न किसिमका चलखेल गरेर जनतालाई अँध्यारोमा राख्ने र जनताको भविष्यलाई मास्ने काम भइरहेको छ। खोइ त ती वरिष्ठ व्यक्तिहरू। वरिष्ठ व्यक्तिहरू भनेको कार्यक्रममा मञ्चमा बोलाएर खदा लाउने मात्र हो। ती वरिष्ठ व्यक्तिहरूको जिम्मेदारी छैन। अनि जुन वरिष्ठ व्यक्तिहरूले, तथाकथित वरिष्ठ व्यक्तिहरूले, जुन तथाकथित वरिष्ठ व्यक्तिहरूले समाजलाई परेको बेला, समाजको आवश्यकतामा, समाजलाई दिशानिर्देश गर्नुपर्ने बेलामा आफ्नो कर्तव्य पालन गर्न सक्दैन, ती व्यक्तिहरूलाई वरिष्ठ भन्नु हामीले शङ्का लाग्छ। त्यसैले गर्दाखेरि कार्यक्रममा निम्ताउनु भनेको हामीले ती वरिष्ठ व्यक्तिहरूलाई, हामी बरु तपाईँहरूसँग सरसल्लाह गर्न सक्छौँ, तर कार्यक्रम भनेको केवल अनि केवल मात्र नयाँ विचारधारा लिएर हामी कार्यक्रम गर्न चाहन्छौँ। कुनै पुरानो व्यक्तिको विचारधारा हामीमाथि नथोपियोस् र त्यो विचारधारालाई लिएर हामी अघि बढ्न पनि चाहँदैनौँ। किनभने तपाईँको विचारधारा, तपाईँको कार्यप्रणाली हामीले देखिसक्यौँ, त्यसको परिणाम समस्त जनताले भोगिरहेको छ। अनि हामी त्यहाँदेखि बाहिर निस्किन चाहन्छौँ, नयाँ युवाहरूको नयाँ भविष्य निर्माण गर्न चाहन्छौँ। त्यसको निम्ति स्वतन्त्र आवाजको खाँचो छ। अनि ती वरिष्ठ व्यक्तिहरूलाई हामी प्रश्न पनि गर्न चाहन्छौँ, तपाईँले आफ्नो योग्यता, तपाईँले आफ्नो नैतिकता सिद्ध गर्नुहोस्, अनि मान्छौँ हामी तपाईँलाई वरिष्ठ। अन्यथा तपाईँले वरिष्ठको जुन सम्मान दिएको छौँ, हामीलाई लाग्छ तपाईँले नै मर्यादा राख्नु भएन, हामीमाथि दोष नदिनुहोस्। त्यो वरिष्ठको मर्यादा राख्ने काम तपाईँको थियो अनि तपाईँले राख्नुभयो जस्तो लागेन हामीलाई। यसको साथसाथै धेरै व्यक्तिले अघि पनि यो प्रसङ्ग उठेको थियो, दोकान भन्ने विषय। कतिपय व्यक्तिहरूले भन्दै थिए धेरै राजनीतिक दल छँदैछ, फेरि नयाँ दोकान खोलियो भनेर। अर्थात् ती व्यक्तिहरूलाई पहिल्यैदेखि थाहा रहेछ, यत्रो दिन जति पनि राजनैतिक दल थिए ती समस्त दल त दोकानै त रहेछ, यत्रो दोकान रहेछ, नयाँ दोकान भन्दैछ। भनेपछि तपाईँलाई यदि थाहा थियो ती पुराना राजनैतिक दल र अहिलेका समस्त राजनैतिक दल दोकान थियो भने तपाईँ किन नयाँ युवा पिँढीलाई त्यही दोकानमा जान विवश गर्न चाहनुहुन्छ? किन नयाँ पिँढीहरूलाई, किन स्वतन्त्र आवाज राख्ने र किन स्वाभिमानी विचार बन्न सक्ने युवाहरूलाई त्यही राजनैतिक दल, त्यही दोकानमा जान विवश गर्न चाहनुहुन्छ? हामीले देखिरहेका छौँ त यहाँ भ्रष्टाचारीहरू राजनीतिको नाममा भ्रष्टाचार भइरहेको छ। हामीले देखिरहेका छौँ राजनीतिको नाममा ढाँट्ने काम भइरहेको छ। अनि नयाँ युवा पिँढीले पनि त्यही भ्रष्टाचारीको हात बलियो बनाउनु, नयाँ युवा पिँढीले पनि त्यही भ्रष्टाचारीसँग मिलेर भ्रष्टाचार गर्नु, नयाँ युवा पिँढीले जुन राजनीति गर्नुपर्छ त्यो पनि त्यही ढाँट्ने जुन राजनीति छ त्यहीँ गएर ढाँट्न थाल्नु, यो कस्तो किसिमको आवश्यकता हो? यो कस्तो किसिमको सोच हो तपाईँहरूको? समाजलाई मार्गदर्शन गरेर नयाँ विकल्प तयार गर्नुपर्ने कि तपाईँले नयाँ युवाहरूलाई डिस्करेज गरेर त्यही पुरानो दोकानमै जानको निम्ति विवश गराउने? कहिलेकाहीँ समय र कहिलेकाहीँ फुर्सद भयो भने ऐना हेर्नु होला। तपाईँले जुन प्रसङ्ग राख्नुहुँदैछ राजनीतिको सन्दर्भमा, तपाईँले जुन प्रसङ्ग राख्नुहुँदैछ यति दोकान थिए, यति भ्रष्ट नेताहरू थिए, किन नयाँ दोकान, किन नयाँ राजनीतिक दल भन्नुहुन्छ भने तपाईँले आफैलाई प्रश्न गर्नुहोस्, ऐना अघि उभिएर तपाईँले कतै त्यही पुरानै राजनीतिक दललाई त समर्थन गर्नु भइरहेको छैन। आफैलाई प्रश्न गर्नुहोस्, कतै तपाईँ त्यही दोकानको ग्राहक त हुनुभएको छैन। प्रश्न गर्नुहोस्। अनि जुन दिन यो प्रश्न गर्नुहुन्छ तपाईँले आवश्यकता बोध गर्नुहुन्छ नयाँ राजनैतिक दल र नयाँ अवधारणाको खाँचो छ यहाँनिर। अनि त्यही खाँचो पूर्ति गर्नको निम्ति बीजीएसपी आएको हो यहाँ। यसको साथसाथै हामीले देख्यौँ यो उहाँको यो पोलिटिकल फ्रस्ट्रेसनमा एउटा कन्फ्युजन पनि हो। यत्रो दोकान छ किन नयाँ दोकान भन्ने भनेको पोलिटिकली उहाँ पनि फ्रस्ट्रेटेड हुनुहुन्छ। हामी उहाँको मानसिक स्थिति पनि बुझ्छौँ, सहानुभूति पनि छ, त्यसको पनि कारण छ। यो पोलिटिकल फ्रस्ट्रेसन पछि धेरै प्रश्नहरू छ। पहिलो प्रश्न म तपाईँहरू समक्ष राख्न चाहन्छु, जुन प्रश्न हामीले यहाँ हलमा पनि टाँगिरहेका छौँ, लगाइरहेका छौँ, शिक्षा व्यवस्था। राजनीतिले त समाजलाई सुधार गर्नुपर्ने हो, राजनीतिले त यस्तो नीति बनाउनु पर्ने हो जसले समाजलाई अघि बढाएर जान्छ। राजनीतिले त जनताको समस्याको समाधान गर्नुपर्ने हो। तर दुर्भाग्यवश यहाँ जति जति राजनीतिमा नेताहरू आउँदै गए, जति जति राजनैतिक दलहरू आउँदै गए, शिक्षा व्यवस्था झनै पतनतिर गयो। आजको दिन शिक्षा व्यवस्थाको अवस्था हेर्नुहोस् न, न शिक्षक नियुक्ति ढङ्गको छ, न धेरै ठाउँमा शिक्षकहरूले आफ्नो उत्तरदायित्व नै बुझिरहेका छन्। शिक्षक पेसालाई कतिपय राजनैतिक दलहरूले केवल त्यो भाइ भतिजावाद गरेर आफ्नो राजनैतिक वर्चस्व राख्ने र आफ्नो क्याडरलाई कमाउने एउटा बाटो बनाइदिएका छन्। त्यसैले गर्दा त हो राजनीतिलाई कमाउने एउटा माध्यमको रूपमा धेरैले हेर्न थालेका छन्। अनि यो भाइ भतिजावादको विरोध अहिलेका युवा पुस्ताले गर्न थालिरहेका छन्। अनि यो विकृति कसले ल्यायो त? त्यही पुरानो दोकानले। अनि कतै तपाईँले नयाँ युवाहरूलाई नयाँ राजनीतिक दल गठन नगर्नु भनेर त्यही पुरानो दोकानतिर मार्गदर्शन त गर्नु भइरहेको छैन। प्रश्न गर्नुहोस् तपाईँहरूले आफै आफैलाई, यो हामी भन्न चाहन्छौँ। समस्या अझै छ। युवाहरूलाई हेर्नुहोस् न, अवसर कति छ। युवाहरूलाई हेर्नुहोस्, यहाँ ड्रग्स पाउनु सजिलो छ तर युवाहरूले रोजगार पाउनु गाह्रो छ भन्ने जुन वातावरण छ नि, त्यो वातावरण बनाउने को हो? अहिलेका ती तथाकथित दोकानहरू न हो। अनि तपाईँ हामी चाहनुहुन्छ ती तथाकथित व्यक्तिहरू जसले चाहन्छ नयाँ राजनीतिक दल नआओस् भनेर, के हामी पनि त्यही इन्भाइरोमेन्ट बनाउनु? हामीले हाम्रो भावी पिँढीको निम्ति पनि त्यही राजनैतिक अवस्था छोडेर जानु? प्रश्न आउँछ। मेरो आफ्नो नानी छ, 4 वर्ष पुग्न आँटेको नानी छ, त्यसको निम्ति म के समाज बनाएर जानु? त्यसलाई पनि भोलिको दिनमा ड्रग्स खाने बनाएर छोड्नु मैले होइन, फ्रस्ट्रेटेड भएर पलायन गरेर मात्र रोजगारको अवसर पाउने बनाउनु कि उसको निम्ति सम्भावना र अवसरहरू मैले आज क्रिएट गर्नु? अनि त्यो आज क्रिएट गर्नुको निम्ति म नयाँ राजनैतिक अवधारणा र नयाँ प्लेटफर्म बनाउँछु। म त्यो पुरानो दोकानको समर्थन गर्नु सक्दिनँ, मेरो अन्तरात्माले र मेरो स्वाभिमानले दिँदैन। यदि त्यो व्यक्तिको स्वाभिमानले दिन्छ भने उसले गरोस्, मलाई आपत्ति छैन। अनि यसैका कारण पनि एउटा नयाँ राजनैतिक दलको खाँचो छ यहाँनिर। हामीहरूलाई यसरी हेर्छौँ, देश स्वाधीन भएको धेरै वर्ष भयो, अनि यत्रो वर्ष भइसकेपछि नि आज हामी ती नेताहरू, ती दोकानहरू, तथाकथित दोकान, मैले भनेको होइन, अरूले भनेको, हामीलाई नयाँ दोकान भनेर जसले सम्बोधन गर्दै थियो म उहाँहरूलाई उत्तर मात्र दिँदैछु। त्यो पुरानो दोकानहरू जसले छ, जसले चलाइरहेको छ, उहाँहरूले के गरे त हेर्नुहोस् त। आज अस्पतालमा गयो भने डक्टर छैन, कोही बिमारी भयो भने अस्पतालसम्म लिएर जानु बाटो ठिक छैन, पानीको अवस्था छ। चुनावको मुद्दा त कल खोल्दा पानी भइसक्यो। सोच्नुहोस् न, देश स्वाधीन भएको यत्रो वर्षसम्म हामी बुनियादी समस्यासँग सङ्घर्षरत छौँ अनि हामी राजनैतिक उपलब्धिको कुरा गर्छौँ। हामी ती तथाकथित दोकानहरूलाई नै समर्थन गर्नुपर्ने भन्ने कुरा राख्ने कतिपय बुद्धिजीवी वर्ग पनि छन्। उहाँहरूलाई लाखेस नै गर्नुपर्छ हामीले एक ठाउँमा आएर, किनभने उहाँहरूले कि त वास्तविकता बुझ्नु भएको छैन, होइन भने समाजलाई नयाँ मार्गदर्शन गर्नु साटो पुरानै ठाउँमा जाने उनीहरूको बाध्यता होला। उनीहरू त्यो तथाकथित दोकानको ग्राहक होलान् र हामीलाई पनि त्यहाँको ग्राहक बन्नुपर्छ भन्ने बाध्यता र व्यवस्था सृष्टि गर्न चाहन्छन्। हामी त्यसको विरोध गर्न चाहन्छौँ, किनभने यो बुनियादी समस्या त अबको राजनीति त नहुनु पर्ने नि त। धेरै ठाउँमा हेर्नुहोस् न, सडकहरू कस्तो भइसक्यो। तपाईँ हामी अहिले पनि किन बुनियादी समस्यामा सङ्घर्ष गर्ने? शिक्षा, सडक, पानी, स्वास्थ्य जस्ता विषयहरू। राजनीतिक अवधारणामा हो। अब बिस्तारै समस्याहरूदेखि अब राजनीतिक अवधारणातिर आउन चाहन्छु। राजनीतिक अवधारणामा हेर्नुहोस्, हिजो आज जनतालाई भिखारी बनाइँदैछ। पालको निम्ति पनि नेताको दैलोमा ढकढकाउनु पर्ने, पार्टीलाई नक गर्नुपर्ने, नेताले यो दिए पो हाल्छ कि। वास्तवमा तपाईँ र हामी त ट्याक्स पेयर हो नि। तपाईँ र हामीले पाउनुपर्ने जुन सहुलियतहरू छ, त्यो सहुलियत त स्वतः रूपमा तपाईँ र हामीमा आज आउनुपर्ने त्यो हक र अधिकार हो। ट्याक्स पे गरेपछि हामीले चुनेको सरकारले तपाईँ र हामीलाई हाम्रो बुनियादी खाँचोहरू दिनुपर्छ, सरकारको उत्तरदायित्व हो। तर अफसोस, यहाँ सरकार चुप लागेर बस्छ। हिजो आज झन् झन् सजिलो भएको छ। हाम्रो यहाँका अधिकारीहरूलाई त राति टिभी खोल्दा भइहाल्छ, अनि यहाँका राजनैतिक दलहरूले जेसिबी पठाइरहेका छन् कता कता। बाटो बिग्रियो भने सरकारलाई गुहार माग्नु होइन नि, राजनैतिक दलले बुलडोजर पठाइहाल्छ तपाईँको गाउँमा। अनि ती सरकारी अधिकारीहरू चाहिँ घरमा बसेर पपकर्न खाँदै बेलुका टिभी हेर्छन्, किनभने उनीहरूलाई काम गर्नु परेकै छैन। अनि यो वातावरण ल्याउने व्यक्तिहरूले चाहिँ हामीलाई, तपाईँ र हामीलाई मार्गदर्शन गर्छन्, तपाईँ र हाम्रो नानीको भविष्य बनाउँछन्। वास्तवमा जनतालाई भिखारी बनाएर आफू दाताको रूपमा अघि बढ्ने खोक्रो राजनीति मात्र भइरहेको छ। अनि त्यसको कारण के हो भने नि, उहाँहरूसँग न विचार छ, उहाँहरूसँग न क्षमता छ, न दक्षता छ। उहाँहरूसँग छ भनेको पैसा छ, अनि त्यो पैसाको भरमा मात्र राजनीति भइरहेको छ। विचारको राजनीति भइरहेको छैन, रणनीतिको राजनीति भइरहेको छैन। त्यसको कारण गोर्खा जातिको भविष्य दिनदिनै अन्धकारमय स्थितिमा गइरहेको छ। अघि भर्खर विशालजीले बहुत राम्रो कुराहरू भन्नुभयो, हामी कतिको एउटा अन्धकारमय युगमा गइरहेको छौँ। अनि यो अन्धकारमय युग सृष्टि गर्ने को हो त? हामीमाथि गभर्न गर्ने व्यक्तिहरू। अनि दुर्भाग्यवश स्थिति के छ भने तपाईँ र हामीलाई गभर्न केवल राज्य सरकार र केन्द्र सरकारले गरेको छैन नि। तपाईँ र हामीमाथि राज्य सरकार र केन्द्र सरकारले आफ्नो एजेन्टहरू थोपेको छ। यो राजनीति बुझ्नुहोस्। यहाँ तथाकथित त्यो दोकान भनेर जुन प्रसङ्ग म अघिदेखि लिएर आउँदै थिएँ, उनीहरूले दोकान थापेको होला, किनभने उनीहरू राज्य सरकार र केन्द्र सरकारको रिटेलर भएका छन्। हामीमाथि राजनीति भएकै छैन, तपाईँ र हाम्रो प्रतिनिधित्व गरेकै छैन उनीहरूले। उनीहरूले प्रतिनिधित्व गर्दैछन्, कसैले राज्य सरकारको प्रतिनिधित्व गर्दैछन्। राज्य सरकारको एजेन्डा तपाईँ र हामीमा आफ्नै अनुहार आफ्नै भाषा लिएर थोप्दैछन्।
कतिले तपाईँ र हामीमाथि केन्द्र सरकारको एजेन्डा थोप्दैछन्, तर हाम्रो मुद्दा लिएर न कलकत्ता गएका छन् न केन्द्र सरकारमा पुगेका छन्। अन्यथा तपाईँ र हामीमाथि यसरी अत्याचार हुँदा, अन्यथा तपाईँ र हाम्रो यसरी हक र अधिकार खोसिँदा उनीहरू चुप लागेर बसेर रमिता हेरिबस्थे होला त। तर उनीहरू रमिता हेरेर बाध्य छन्, किनभने मालिकको अर्डर सुन्नै पर्नेछ उहाँहरूलाई। अनि त्यो मालिकको अर्डर उहाँहरू सुन्न विवश छन् होला, तपाईँ र हामी किन विवश हुने? तपाईँ र हामीलाई कुन चाहिँ कम्पल्सन छ? तपाईँ र हामीले राजनीति गरेर खानु छैन नि। त्यसैको कारणले गर्दाखेरि तपाईँ र हाम्रो आवाज स्वतन्त्र हुनुपर्छ र तपाईँ र हाम्रो स्वतन्त्र आवाजले नै हाम्रो जनताको समस्या, जनताको हक र अधिकारको उन्मुक्ति सम्भव छ। त्यसैको निम्ति हाम्रो राजनीतिक अवधारणा भनेको यो अहिलेसम्मको जुन राजनीतिक दलहरूले गरेको विकृति थियो, अहिलेसम्मको जुन राजनीतिक दलहरूले ल्याएको विसङ्गति थियो र अहिलेसम्मका राजनीतिक दलहरूले जुन चाहिँ बाध्यतामा तपाईँ र हाम्रो मुद्दा छोडेर राज्य सरकार र केन्द्र सरकारको मुद्दा बोकिरहेका छन्, त्यसको विरोध गरेर अब जनताको निम्ति राजनीति गर्नुपर्ने हो। अनि जनताको निम्ति राजनीति गर्ने एउटै मात्र पनि दल छैन आजको डेटमा। त्यसैले गर्दा नयाँ राजनीतिक दलको खाँचो परेको अनि हामी त्यही खाँचो पूर्तिको निम्ति अघि आएका हौँ। हाम्रो न शिक्षा ठिक छ है, न सडक ठिक छ, न बाटो ठिक छ, न माटोकै हाम्रो भविष्य सही छ। अहिलेको हाम्रो अवस्था त्यस्तो स्थितिमा पुगिसकेको छ। अब खास कुराहरूमा आउँदैछु। यो अन्धकारमय जुन परिस्थिति छ, त्यो अन्धकारमय परिस्थितिमा हाम्रो बुद्धिजीवी वर्ग, हाम्रो ती राजनीतिक दलहरू जो अहिलेको दिनमा सक्रिय भएर ठुला ठुला राजनीतिक दल भन्दै थियो नि, अघि हाम्रै मित्र निमाजीले भन्नुहुँदै थियो, निमा ग्याम्सोजीले हामीलाई एक पिकअप भन्छ भनेर। सुरु जहिले पनि गर्दाखेरि एकैबाट हुन्छ। कुनै पनि अङ्क हामी कहीँ पनि लेख्न चाहन्छौँ, जिरोबाटै त स्टार्ट गरिन्छ। अनि हामी खुसी छौँ, हामी जिरोबाट स्टार्ट गरेर अघि बढ्दैछौँ। अरू धेरै राजनीतिक दलहरू ठुलो नम्बरबाट सुरु गरेर बिस्तारै पतनतिर जाँदैछन्। दुर्भाग्यजनक स्थिति के हो भने सुरु गर्दाखेरि करोडौँको लागतमा विभिन्न किसिमको प्रचार गरिन्छ अनि 3 महिना, 6 महिना, 9 महिना नपुगी त्यो पार्टीको राजनीतिक दलहरूको त्यो समर्थनहरू बिस्तारै घट्दै आउँछ। तर अफसोस, हामीलाई चाहिएको भनेको वैचारिक एकता हो। हामीलाई चाहिएको भनेको विचारले एक हुनुपर्छ, पैसाले एक हुनु होइन। अनि विचारले एक हुनु भनेको विचारले एक हुँदाखेरि हामी दिनदिनै बढ्छौँ, प्रत्येक दिन आज एक, भोलि 10, पर्सि 100, त्यसरी बढ्छौँ। अनि त्यही के भनौँ, ग्रोथको क्रम हाम्रो निरन्तर छ अनि हामी त्यसमा खुसी छौँ। किनभने स्वतन्त्र र स्वाभिमानी सोच राख्ने व्यक्तिहरू कम्ती नै हुन्छन् नि। दुध बेच्नको निम्ति त घर घर जानै पर्छ। रक्सीको दोकान भएको वास्तुले चेक नगराइकन एकै ठाउँमा बस्दाखेरि पनि त्यो आजको भोलि एकदम भिड भइहाल्छ। अनि त्यसले गर्दा रक्सीको दोकान होइन, त्यो हानिकारक हो। अनि अर्ग्यानिक सब्जी पनि बिस्तारै लाग्छ, तर त्यो स्वास्थ्यको निम्ति राम्रो हुन्छ। युरिया हालेको फल धेरै फल्ला, सङ्ख्यामा धेरै होला, स्वास्थ्यको निम्ति हानिकारक हुन्छ। त्यसले गर्दा ती तथाकथित राजनीतिक दल जसले तपाईँ र हाम्रो मुद्दा बोकेका छैनन्, ती तथाकथित राजनीतिक दल र ती तथाकथित वरिष्ठ व्यक्तिहरू जसले आजसम्म समाजलाई मार्गदर्शन गर्नको साटो केवल आफ्नो स्वार्थ पूर्ति गरेका छन्, आज हामीले मञ्चमा बोल्दाखेरि पनि, हामीले यहाँ माइकमा बोल्दाखेरि पनि तपाईँले ख्याल गर्नुभयो होला, नयाँ अनुहारहरू थिए, नयाँ युवा सोचहरू थिए र अब उनीहरूलाई स्पेस दिनुपर्छ। अब उनीहरूको निम्ति मञ्च तयार गर्नु हामी अघि आएका हौँ। वरिष्ठहरूलाई फेरि खदाएर माला गर्ने हाम्रो आवश्यकता छैन, हामीलाई खाँचो पनि छैन। त्यो स्पष्ट सन्देश हामीले यहाँबाट दिन पनि चाहेका हौँ। अब मुख्य कुरातिर म आउन चाहन्छु। हाम्रो आइबी र डिआइबीको दाजुहरू हुनुहुन्थ्यो, धेरै दिनदेखि हामीसँग चर्चा भइरहेको छ वास्तवमा यो बिजिएसपीको फुल फर्म के हो भन्ने विषयलाई लिएर हो। अनि त्यसको अब हामीलाई लाग्छ समय आयो जति बेला हामीले एटलिस्ट यसलाई तपाईँहरू समक्ष उजागर गर्नुपर्नेछ। अनि यसको निम्ति म मञ्चमा बोलाउन चाहन्छु पेगी दिदीलाई। आदरणीय दिदीले धेरै वर्षदेखि हामीलाई साथ र सहयोग दिइरहनु भएको छ र उहाँको बाहुलीबाट नै हामी झन्डा तपाईँहरू समक्ष सार्वजनिक गर्न चाहन्छौँ। यस झन्डामा धेरै विषयहरू छ, यसको के भनौँ सान्दर्भिकता र यसमा हामीले धेरै सोच विचार मन्थन गरेका छौँ हाम्रो नामहरूसित पनि। अनि त्यसैले गर्दा यहाँ मञ्चमा म इन्ट्रोड्युस पनि गराउन चाहन्छु मेरो छोरी प्रज्ञा शर्मा, अनि साथसाथै अन्यान्य मित्रहरू कालेबुङबाट आउनुभएका छ सागर पोखरेलजी। रिसर्चहरू छ, सोच विचार छ, धेरै दिनको मन्थनहरू छ।
विशेष गरी हामीले देख्यौँ, अघि भर्खर मात्र भन्दै थिएँ, ती तमाम राजनैतिक दलहरू जसले तपाईँ र हामीलाई नेतृत्व गर्छु भनेका थिए, ती तमाम राजनैतिक दल जो गठन त भएका थिए विभिन्न उद्देश्य लिएर र जातिको मुक्ति गर्छु भनेर, तर ती राजनैतिक दलहरूले केवल ढाँट्ने र छल्ने मात्र काम गरेको देख्दाखेरि उहाँहरूले प्रयोग गरेको जुन जातीय प्रतीक छ त्यहाँदेखि हामी बेग्लै परिचय बनाउन चाहेका थियौँ। त्यसको साथसाथै हामी अब नयाँ सोच लिएर आएको, नयाँ किसिमको राजनैतिक अवधारणा र नयाँ किसिमको कार्यशैलीले यदि हामीले राजनीति गर्ने हो भने प्रतीकमा पनि केही नयाँपन हुनु पर्यो नि भन्ने उद्देश्यले गर्दाखेरि हामीले सयपत्रीको प्रतीकलाई चुन्यौँ। अनि सयपत्री फुल भनेको तपाईँ र हाम्रो जति पनि उत्सवहरू हुन्छ, तपाईँ र हामीले जति पनि शुभ कार्यहरू गर्छौँ त्यसमा हामीले प्रयोग गर्ने हाम्रो जातीय फुल हो सयपत्री। अनि यसैलाई हामीले प्रतीकको रूपमा स्थापित गर्नको निम्ति झन्डामा हामीले यसलाई राखेका छौँ। र अब तपाईँहरू समक्ष पहिलोपल्ट यत्रो दिनसम्म हामीले प्रतीकलाई मात्र अघि राखेका थियौँ, अब तपाईँहरू सामु हामी झन्डालाई पनि सार्वजनिक गर्दैछौँ र समस्त सबैजनालाई म अब झन्डा तपाईँहरू समक्ष राखिदिने, अघि प्रदर्शन गरिदिने निवेदन गर्दछु। झन्डामा तपाईँले स्पष्ट देख्नुहुँदै होला, सयपत्रीको प्रतीक बाहेक पनि विभिन्न कलरहरू छ, विभिन्न रङहरू छन्। त्यो रङको तपाईँलाई हाम्रो जुन सोच विचार थियो त्यो तपाईँ समक्ष राख्दैछु। झन्डामा जुन दुईटा कलर छ र बिचमा सेतो कलरको सर्कल छ, तपाईँले याद गर्नुभयो भने भारत देशको जुन तीन झन्डामा तीन रङ हुन्छन्, त्यो तिनै रङ हुन्, माथिको कलर, बिचको कलर सेतो र तलको कलर ग्रिन। यसैले गर्दाखेरि भारत देशमा गोर्खालाई प्रतीक गरेर हामीले सयपत्री राखेका छौँ र भारत देशमा गोर्खा जातिको सुरक्षाको प्रतीक एउटा निलो घेराले सेतो कलरमा सयपत्रीलाई घेरेर राखेको छ। सयपत्रीले गोर्खा जाति बुझाउँदैछौँ, सेतोमा निलो घेराले सुरक्षा बुझाउँदैछौँ र बाँकी कलरले हामीले भारत देशको जातीय जुन चाहिँ कलर छ त्यसलाई बुझाउँदैछौँ, राष्ट्रिय कलरलाई बुझाउँदैछौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो यो सङ्गठनको नाम अब तपाईँहरूले सोचिसक्नु भएको होला, बीजीएसपी, भारत देश गोर्खा जातिको सुरक्षा। अब यसको साथसाथै म हाम्रो बीजीएसपी को फुल फर्म घोषणा गर्नको निम्ति मेरी छोरी प्रज्ञा शर्मालाई भन्दैछु।
भारतीय गोर्खा सुरक्षा परिषद।
सबैलाई धेरै धेरै धन्यवाद। एउटा कुरा स्पष्ट गर्न चाहन्छु, त्यो के हो भने हाम्रो जुन मुद्दा छ त्यो मुद्दा एडमिनिस्ट्रेसनसँग सम्बन्धित विषय हो, प्रशासनिक विषयसँग सम्बन्धित विषय हो। हामीमाथि कसरी नेतृत्व र विभिन्न विषय व्यक्तित्वहरूले एडमिनिस्ट्रेसन चलाइरहेका छन्, हामी खुसी छैनौँ। 1907देखि हामीले चाहेको भनेको बेग्लै प्रशासनिक एकाइ त थियो, त्यसपछि हामीले चाह्यौँ हाम्रो परिचयको निम्ति बेग्लै राज्य। यो समस्त विषय यदि हामीले हेऱ्यौँ भने त्यहाँ अर्थनीति जोडिएको छ, त्यहाँ जोडिएको छ भूगोल, त्यहाँ जोडिएको छ प्रशासनिक व्यवस्था। अनि अराजनैतिक एउटा सङ्गठनले यो तिनवटा विषयलाई हेर्ने त विषय आएन। त्यसैले गर्दाखेरि हाम्रो समस्या राजनैतिक समस्या हो। हाम्रो समस्या यदि राजनैतिक समस्या हो भने यसलाई समाधानको निम्ति पनि जुन नीति निर्धारित गर्नुपर्ने हुन्छ, हामी त्यो ठाउँमा पुग्नुपर्ने हुन्छ र नीति निर्धारण गर्ने व्यक्तिहरूसँग नै हामीले आर्गुमेन्ट गर्नुपर्ने हुन्छ र तर्क गर्नुपर्ने हुन्छ, बहस गरेर नेगोसिएट गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि भूगोल, अर्थनीति अनि यो प्रशासनिक व्यवस्थालाई सुल्झाउनको निम्ति, त्यसमा बहस गर्नुको निम्ति अराजनैतिक कुनै संस्था होइन, हामीले चाहिएको राजनैतिक सङ्गठन हो। यसको साथसाथै कतिपय मन्तव्यहरू पनि छन् जुन मन्तव्यमा हामीलाई भन्ने गरिन्छ भाषाको आन्दोलन भएको थियो नि, हामीले भाषालाई कसरी मान्यता दिलायौँ त्यो मोडलमा हामीले काम गर्नुपर्छ भन्ने। अनि त्यसको पनि उत्तर सायद यही नै छ कि भाषा भनेको कुनै भाषाले मान्यता पाउनु भनेको अन्य भाषिक व्यक्तित्वहरूलाई त्यसको आपत्ति हुँदैन नि, उनीहरूको कुनै नोक्सान छैन। एउटा जातिको भाषाले मान्यता पाउँदा कुनै पर्टिकुलर राज्यको, कुनै पर्टिकुलर देशको अर्थनीतिलाई असर पर्दैन नि, उहाँहरूलाई भाषालाई मान्यता दिनु सजिलो छ। कुनै भाषालाई मान्यता दिँदा कुनै पनि जातिको सेन्टिमेन्ट बिग्रिँदैन नि, कुनै भूगोल छुट्टिएको हुँदैन नि, कुनै प्रशासनिक व्यवस्था अलगै भएको हुँदैन नि त। त्यसले गर्दा भाषालाई मान्यता दिनु सजिलो छ, कसैले विरोध गर्दैन। छुट्टै राज्यको जुन मुद्दा छ, छुट्टै राज्यको निम्ति जुन हाम्रो सङ्घर्ष छ त्यो भाषाको आन्दोलनसँग बेग्लै छ। अनि साथसाथै छुट्टै राज्यको जुन हाम्रो आन्दोलन छ र छुट्टै राज्यको जुन हाम्रो चाहना छ त्यसको निम्ति मञ्च भनेको राजनैतिक मञ्च नै चाहिन्छ।
अघि तपाईँलाई भनिसकेँ, हाम्रो राजनीतिक दलको घोषणा गर्नुको उद्देश्य मञ्च पाउनु, चेयर पाउनु होइन, काम गर्नुको निम्ति हो। अनि अब कामको कुरा गर्छु, खास कामको कुरा। किन हामीले जुन काम गर्नुको निम्ति चाहिँ राजनीतिक दलको खाँचो परेको थियो, जुन काम, जुन हाम्रो एक्टिभिटिजहरू गर्नको निम्ति चाहिँ एउटा मञ्च बिना सम्भव छैन। व्यक्तिले गर्ने कामै होइन, यो समूहले गर्ने काम हो। अनि त्यसर्थ अब हामी त्यो कार्यको घोषणा गर्नेवाला छौँ। सबैभन्दा पहिला यहाँ जति पनि आइबी र डिआइबीका वरिष्ठ व्यक्तित्वहरू आउनुभएको छ या उहाँ समक्ष हाम्रो यो सन्देश पुग्छ भने अब यो सन्देशलाई अलिकति गम्भीरतापूर्वक लिइदिनु भन्ने हामी निवेदन गर्न चाहन्छौँ। किनभने अघि हामीले चर्चा गरिसक्यौँ, हामी लगभग हाम्रो जातिको अस्तित्व अब सङ्कटको घडीमा आइसकेको छ। अब काहीँ न काहीँ हामीले एउटा बोल्ड स्टेप लिनुपर्ने आवश्यकता छ। अनि यो बोल्ड स्टेप लिनेकै निम्ति यो मञ्च तयार भएको हो। यो स्पष्ट सन्देश छ, यहाँ कुनै दुई मत नराख्नुहोस्, यहाँ कुनै कन्फ्युजन नराख्नुहोस्। अबको जुन कार्यप्रणालीहरू हुन्छ त्यस कार्यप्रणालीमा ठोस कार्यप्रणाली र ठोस रणनीति लिएर अघि जान्छौँ। अब हामी हाम्रो हक र अधिकारमाथि जुन शोषण हुँदैछ, जुन दमन हुँदैछ र जुन हेलचेक्राइ पाराले गोर्खा जातिलाई हेर्ने र यहाँको जुन शोषण हुँदैछ हाम्रो आम जनताको, त्यसलाई अब बर्दाश्त गरिने छैन भन्ने यो स्पष्ट सन्देश हामी राख्न चाहन्छौँ, स्पष्ट सन्देश राख्न चाहन्छौँ है। अनि पहिलो कार्यक्रम हामी राज्य सरकारकै तर्फमा छोड्न चाहन्छौँ। यो हाम्रो कार्यक्रम कस्तो हुन्छ त्यो निर्धारण गर्ने काम राज्य सरकारको, किनभने हामी विकल्प दिँदैछौँ उहाँलाई। विकल्प के दिँदैछौँ भने अहिलेको जुन स्थितिमा उहाँहरूले भन्नुहुँदैछ नि जिटिए चुनाव गर्छु भनेर, जिटिए चुनाव जुन जिटिए चाहिँ 2007 देखि आन्दोलन गरेर 2007 देखि धेरैजना जेलबन्दी भएर 2007 देखि धेरैजनाको त्याग र परिश्रमपछि विभिन्न नेताहरूले आपसी तालमेल बनाएर नेगोसिएट गरेर ल्याएको व्यवस्था त हो। विभिन्न नेता नेता आफ्नो ठाउँमा सेटल भयो होला, तर जनताको समस्या र जनगुनासोको सेटलमेन्ट भयो? पहिलो प्रश्न म त्यहाँ गर्न चाहन्छु स्टेट गभर्मेन्टलाई। यदि तपाईँ जिटिएको चुनाव गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला 2011 को अगाडि जति पनि जेलबन्दीहरू थिए तिनीहरूको सेटलमेन्ट गर्नुभयो कि भएन पहिला आफैलाई सोध्नुहोस्। यदि त्यो जेलबन्दीहरूको सेटलमेन्ट भएको छ त्यति बेला मात्र जिटिए चुनावको निम्ति तपाईँले पहल गर्नु भनेको त्यो जनहितको निम्ति हुनेछ। अदरवाइज त्यो दुई चारजना नेताहरूको निम्ति सुविधा गर्ने र तपाईँले राखेको कतिपय नेतृत्वहरूको निम्ति मात्र पेट पालो गर्ने माध्यम हुन्छ, त्यो जनतालाई स्वीकार्य हुने छैन अनि हामी त्यसको विरोध गर्नेछौँ। पहिलो अडान हाम्रो यो हुनेछ। हाम्रो दोस्रो अडान हुनेछ, त्यस आन्दोलनको समयमा जतिजनाले पनि केस खाएर अहिले पनि त्यो केस धाइरहेका छन् उनीहरूको सेटलमेन्ट भयो? हाम्रो प्रश्न त्यहाँ छ। जबसम्म उनीहरूको केस सेटलमेन्ट हुँदैन तपाईँ नेता नेता बसेर कसरी सेटलमेन्ट गर्नुहुन्छ र त्यो सेटलमेन्ट जनताले मान्नुपर्ने हुन्छ। अनि यो जिटिए गठन भएको पनि 1 वर्ष 2 वर्ष होइन नि, 10 वर्ष बितिसक्यो त काम गरेको पनि। त्यस 10 वर्षमा 5 वर्ष इलेक्टेडले चलाए, 5 वर्ष नोमिनेटेड र एडमिनिस्ट्रेटरहरूले चलाए। अनि यति बेला पनि तपाईँले ती पुराना केसहरू, ती पुराना मामलाहरू अहिलेसम्म खारिज गर्नुभएको छैन भने जिटिए इलेक्सन त्यो जनहितमा छ? हाम्रो प्रश्न त्यहाँ छ। हामी विरोध गरेको छैनौँ इलेक्सनको, यो कुरा स्पष्ट हुनुहोस्। किनभने हामी ट्याक्स पेयर भइसकेपछि त्यो ट्याक्सको पैसा जुन व्यवस्थाबाट आउँछ त्यसमा इलेक्टेड बडी हुनुपर्छ, त्यो जनताको अधिकार हो। हामी त्यसमा दुई मत छैनौँ, हामी त्यसलाई मान्छौँ। तर त्यो इलेक्सन गराउनुभन्दा अगाडि तपाईँले पुरानो हिसाब किताब त सेटल गराउनु पर्यो नि। नेता नेताको हिसाब होइन, जनताको हिसाब पहिला सेटल गर्नु पर्यो। अनि ती व्यक्तिहरू जसले अहिलेसम्म केस धाइरहेका छन् उनीहरूको केस सेटल गर्नुभयो कि भएन, प्रश्न त्यहाँ छ हाम्रो। त्यो सेटल गराउनुहोस्। त्यो सेटल नगराइकन यदि तपाईँले जिटिए चुनाव गराउनुहुन्छ भने त्यो जनहितमा छैन। यो स्पष्ट सन्देश छ। हाम्रो यहाँ जति पनि अधिकारीहरू हुनुहुन्छ र जतिले पनि यो रिपोर्ट बनाउनुहुन्छ र जतिले पनि यो समाचार पठाउनुहुन्छ उहाँले स्पष्ट रूपमा यो सन्देश पठाइदिएको र पठाइदिनु हुन म निवेदन गर्न चाहन्छु यहाँबाट। यसको साथसाथै हामीले भर्खरै मात्र देख्यौँ 2013 को समयमा एउटा बैठक भएको रहेछ, जुन बैठकमा चाहिँ तत्कालीन जिटिए चलाउने अधिकारीहरू र राज्य सरकारमाझ एउटा सम्झौता भएको रहेछ र उहाँहरूले अग्रिमेन्ट गर्नुभएको रहेछ, एउटा बैठकमा मान्नुभएको रहेछ कि जिटिएको त्यस आन्दोलन 2007देखि 2011को यो जुन पिरियड थियो त्यति बेला नतिरिएको बिजुलीको जुन बिलहरू छ नि, त्यो बिजुलीको बिलहरू माफी गरिने छैन भनेर अनि गोजामु त्यो तत्कालीन जुन नेतृत्वहरू छ उहाँहरूले स्वीकार गर्नुभएको रहेछ अनि त्यो जनतासँग लुकाइएको थियो। जिटिए इलेक्सन गराउनुहुन्छ भने त्यसभन्दा पहिला एटलिस्ट यो मामलाको के गर्न चाहनुहुन्छ त्यो खुलस्त रूपले।
राज्य सरकारले जनतालाई बताएको होस्। अनि ती तमाम नेतृत्वहरू जसले आजसम्म दोकान चलाइरहेका छन्, राजनीतिक दोकान, उनीहरू पनि जनतालाई स्पष्ट गराउनु पर्यो। अनि ती राजनैतिक दल जसले जिटिए चुनावमा जान्छु भन्दैछन् उनीहरूले पनि पहिला स्पष्ट गराउनु पर्यो जनताको यो बिलको के हुन्छ, त्यसपछि मात्र जिटिए चुनावको कुरा आउँछ। अदरवाइज जिटिए चुनावको कुरा भनेको यो फेरि एकपल्ट भन्न चाहन्छु, जनहितमा छैन। अनि यसको निम्ति पनि बृहत कुनै स्टेप लिनुपर्छ या के हुन्छ त्यो सम्पूर्ण विषय निर्भर गर्छ उहाँहरूले यो जिटिए चुनावको घोषणा गर्नुभन्दा अगाडि कस्तो निर्णय गर्नुहुन्छ। जनताको इच्छा र जनतालाई पिर मर्कामा राखेर तपाईँले चुनाव घोषणा गराउनुहुन्छ भने त्यसको विरोध हुन्छ, त्यसको विद्रोह हुन्छ। अनि त्यो नहोस् नै भन्न चाहन्छु। त्यसै कारण तपाईँहरूलाई अग्रिम निवेदन गर्न चाहन्छु, चुनाव घोषणा हुनुभन्दा अगाडि यी तमाम विषयहरूलाई एकपल्ट ध्यान गर्नुहोस्, चिन्तन मनन गर्नुहोस्, अनि मात्र चुनावको घोषणा गरे असल हुनेछ। यसको साथसाथै हामीले देख्छौँ नि, यो बङ्गाल राज्यभित्र विभिन्न समयमा शहीदहरूलाई भत्ता दिइन्छ। विभिन्न ठाउँमा कुचबिहारतिर जति बेला आन्दोलन भयो, अन्यान्य ठाउँमा जङ्गलमहलमा जति बेला आन्दोलनहरू भयो, त्यहाँका शहीद परिवारलाई नोकरी दिइन्छ, त्यहाँका शहीद परिवारहरूलाई भत्ता दिइन्छ। तर यहाँ हामी सेकेन्ड क्लास सिटिजन त होइन होला। तपाईँले यदि मान्नुहुन्छ हामी यस देशका नागरिक हौँ, तपाईँले यदि मान्नुहुन्छ कि दार्जिलिङ बङ्गालको अभिन्न अङ्ग हो भने व्यवहारिकतामा किन तपाईँले हामीलाई छुट्याउनु हुँदैछ? व्यवहारिकतामा किन हाम्रा यहाँका शहीद परिवारहरूले कुनै सहुलियतै पाउँदैनन्? ती शहीद परिवारहरूको निम्ति जुन जिटिए गठन भयो 2011 देखि यता, ती शहीद परिवारहरूको निम्ति तपाईँले एक्ज्याक्टली के सहुलियत दिनुभयो? जुन सहुलियत तपाईँले अन्यान्य यसै राज्यमा बस्ने अन्यान्य क्षेत्रका बासिन्दाहरूको निम्ति गर्नुहुन्छ, हामीलाई किन छुट्याउनुहुन्छ? त्यो प्रश्न उठ्छ। अनि त्यो जबसम्म तपाईँले एन्सर गर्नुहुन्न, तपाईँले जिटिए चुनाव घोषणा गर्नु भनेको फेरि भन्छु जनहितमा छैन। अनि यस्तो जुन अवस्था छ, यस्तो अवस्थामा ती तमाम राजनैतिक दल, ती राजनैतिक दलहरू जसले जिटिएमा राज चुहाइरहेका छन्, ती तमाम राजनैतिक दल जिटिएमा राज चुहाउनुभन्दा अगाडि जनताको यो समस्या र जनताको यो जनगुनासो सम्बन्धमा पनि तपाईँले एकपल्ट विचार गर्नुहोस्, अनि त्यसपछि मात्र जिटिए चुनावको निर्णय गर्नुहोला। त्यो तपाईँहरू समक्ष विनम्र निवेदन गर्न चाहन्छु। अनि तपाईँहरूले पनि राज्य सरकारसँग जसको साँठगाँठ छ, राज्य सरकारसँग जसको पनि राम्रो सम्बन्ध छ भनेर क्लेम गर्नुहुँदैछ, तपाईँहरूको बातचित रेगुलर हुन्छ भन्नुहुँदैछ, तपाईँले कृपया उहाँसँग वार्तालाप गरेर एक्ज्याक्टली यो विषयलाई कसरी समाधान गर्ने त्यसतर्फ पनि पहल गर्नुहुन्छ भन्ने आशा गर्दछु। अब राज्य सरकार समक्ष त हाम्रो कुराहरू आयो, केन्द्र सरकार र गठबन्धन समक्ष के गर्ने त कुरा त्यहाँ पनि आउँछ। केही दिन अघि मात्र म कतिपय मिडियाको विश्लेषणहरू सुन्दै थिएँ। त्यस विश्लेषण सुन्दाखेरि एउटा अचम्मको कुरा के आयो भने हामीसँग एक पिकअप मात्र मान्छे छन् अरे, तर विश्लेषणमा के भन्छन् भने नि एकपल्टको त्रिपक्षीय वार्ता अनसन बसेर मतलब त्रिपक्षीय वार्ता खोलिदिएर एसपी शर्माहरू हराए भन्छ। अर्थात् त्रिपक्षीय वार्ता हामीले गराउनु परेछ नि त, पहिलो त्रिपक्षीय वार्ता हामीले गराउनु परेछ नि त, हामीले बाटो त खोलिदिएछौँ नि त। अब पस्किसकेको घाँससम्म खान नसक्ने गठबन्धन के कामको? पहिलो त्रिपक्षीय वार्तामै कुरा आएको थियो 12 नोभेम्बरको बेलामा दोस्रो त्रिपक्षीय वार्ता हुन्छ भनेर। आज नोभेम्बर बित्यो, डिसेम्बर बित्यो, जनवरी, फरवरी, मार्च, अप्रेल, अनि यो 6 महिना बितिसक्दाखेरि पनि दोस्रो त्रिपक्षीय वार्ता गराउन नसक्ने ती राजनैतिक दलहरूले गठबन्धन गरेर जनताको निम्ति के ल्याउँछन् होला? एउटा जुन वार्ता छ त्यो वार्ताको जरिया हामीले त बाटो खोलिदिएका हौँ। अब दोस्रो वार्ताको कमिटमेन्ट गरिसक्नु भएको छ गृहमन्त्रीले, अनि त्यति कमिटमेन्ट गरिसकेपछि पनि ती कमिटमेन्टलाई पुरा गर्नको निम्ति दबाउ दिन नसकेर भित्ताभरि पोस्टर टाल्दै हिँड्दैछन् गोरामुमोका साथीहरू, हामीले देखिरहेका छौँ। अनि त्यो पनि के कुन उद्देश्यले? तपाईँहरू समक्ष त सांसद छ, तपाईँले भोट मागिदिएको सांसद, तपाईँहरू समक्ष त बीजेपीकै विधायक पनि छ, 2 in 1 विधायक, एउटा पार्टीमा महासचिव हुनुहुन्छ, अर्को पार्टीमा उहाँ विधायक हुनुहुन्छ। अनि ती व्यक्तिहरूले भित्रभित्रै लबी गरेर यो चिज त इस्टाब्लिस गर्नुपर्ने हो। हामीले सुन्छौँ विभिन्न राजनैतिक दलका अध्यक्षहरूले चिठी लेखेका लेखेकै छन् दोस्रो वार्ता छिटो हुनुपर्छ भनेर। कतिपय राजनैतिक दलका अध्यक्षहरू दिल्ली धाइरहेका छन् दोस्रो त्रिपक्षीय वार्ता हुनुपर्छ भनेर। खोइ त द्विपक्षीय वार्ता? तपाईँले त वार्ताको क्रम समेत सुरु गर्न सक्नु भइरहेको छैन। तपाईँबाट जनताको उन्मुक्ति र जनताको जुन इच्छा र आकाङ्क्षा र तपाईँहरूले जुन चुनावको समय कमिटमेन्ट गर्नुभएको थियो पिपिएस भनेको गोर्खाल्यान्डै हो भनेर, त्यो आज खोइ? आज स्थिति यस्तो छ, न दिनेलाई थाहा छ न माग्नेलाई थाहा छ पिपिएस भनेको के हो। यो दुर्भाग्यजनक स्थिति ल्याउने को हो? तपाईँहरू हो। अनि तपाईँहरूले नै यसको उत्तरदायित्व लिनुपर्छ। अनि अबको जुन कार्यक्रम हुन्छ हाम्रो, त्यो कार्यक्रम पनि बीजेपी र गठबन्धनलाई दबाव, बीजेपी र गठबन्धन तपाईँहरूले आफैले केही गर्न सक्नुहुन्न भन्ने प्रमाणित गर्न सक्नुभएको छ। अनि हामी चुप लागेको पनि कारण के थियो भने पहिलो त्रिपक्षीय वार्ता हामीले ल्यायौँ, दोस्रो ल्याउनको निम्ति, दोस्रो त्रिपक्षीय वार्ता स्वतः गराउनको निम्ति तपाईहरुले छोडेका थियौँ। 6 महिना बित्यो, 6 महिनामा एउटा वार्ता समेत ल्याउन नसक्ने तपाईहरुको हैसियत यति छ, तपाईहरुको योग्यता, तपाईहरुको क्षमता भनेको यति नै हो। त्यो जनता समक्ष आइसकेको छ र अब त्रिपक्षीय वार्ता हुन्छ र अब मुद्दा अघि बढ्छ भने पनि त्यसको निम्ति हाम्रै दबावको खाँचो छ भन्ने पनि हामीले बुझेका छौँ। त्यसका निम्ति पनि त मञ्च चाहिएको हो अनि त्यो मञ्च पनि यो भारतीय गोर्खा सुरक्षा परिषद हो। हामीले जानकारी पाएका हौँ र तमाम तपाईँहरू सबैलाई याद भइरहेको होला, मई महिनाको 4 तारिक गृहमन्त्री अमित शाहजी आउनुहुँदैछ। अनि मई महिनाको 4 तारिक यदि गृहमन्त्री अमित शाहजी आउनुहुँदैछ भने गठबन्धनका साथीहरूको जिम्मेदारी के हो? म यहाँबाट आह्वान गर्न चाहन्छु, गठबन्धनमा बस्ने ती तमाम राजनैतिक दल, चाहे सानो होस् चाहे ठुलो होस्, ती तमाम राजनैतिक दलहरूले 4 तारिकको अघि नै गृहमन्त्री यहाँ आउँदा वार्ता कुन विषयमा हुन्छ त्यो स्पष्ट गरिसकेको होस्। गृहमन्त्रीजी यहाँ आउँदाखेरि हामी स्पष्ट रूपले जान्न चाहन्छौँ यसपालिको बजेटमा पिपिएस भनेको के हो, त्यो चिजको खुलासा होस्, किनभने आधाभन्दा बेसी कार्यकाल बितिसक्यो, अब हामी प्रतीक्षा गर्न सक्दैनौँ। अब तपाईहरुले जुन एउटा बफर टाइम पाउनुपर्ने थियो त्यो बितिसक्यो। अब तपाईहरुले जुन हुन्छ काम हुँदैछ भन्दैछौँ, गृहमन्त्रीले काम गर्नुहुँदैछ, भित्रभित्र काम हुँदैछ, त्यसको समय बित्यो, त्यो समय सीमा बितिसक्यो र गृहमन्त्री यसपालि आउँदा तपाईँ र हामी सामु पिपिएसको खुलासा भएको हुनुपर्छ, किनभने जिटिए इलेक्सन आउँदैछ, त्यसको अघि यसको खुलासा हामी चाहन्छौँ। अन्यथा गृहमन्त्री यहाँ 4, 5, 6 3 दिनको भिजिट छ गृहमन्त्रीको, यो तिनै दिन गृहमन्त्रीको निम्ति पुत्ला र हामीले जुत्ताको माला तयार गर्नुपर्ने गर्नुको निम्ति हामी विवश हुनेछौँ। अनि त्यो स्थिति नआओस् भन्ने नै चाहन्छु। यो गठबन्धनका ती तमाम राजनैतिक दलहरूलाई ठाडो चुनौती हो हाम्रो, यहाँबाट काम गर्नुहोस्, किनभने धेरै भयो तपाईँहरूले ढाँटेको कुरा, अब ढाँट हामी बर्दाश्त गर्न सक्दैनौँ। अनि ढाँट बर्दाश्त गर्न सक्दैनौँ भनेर नै तपाईँहरूलाई मौका पनि दिएको हो। फेरि मन दुखमन गर्ने काम पनि छैन है, हामीले अचानक केही चिज गरेको पनि होइन, तपाईँलाई समय दिँदैछौँ, आधा कार्यकालसम्म पर्खेकै पनि हौँ, त्यसपछि दबाउ पनि दिएका हौँ। 6 महिनामा त्रिपक्षीय वार्ता पनि गराउन सक्नु भएन, अब कमसेकम 10 दिन छ, 10 दिनमा पिपिएसको खुलासा त गर्नुहोस्। खुलासा पनि गर्नु सक्नु भएन भने हामीले जे पनि गर्छौँ त्यसमा दुखमन गर्ने काम छैन। अनि यसको निम्ति चाहिँ हामीले अग्रिम तपाईँहरूलाई सूचना दिएको, भोलिको दिनमा गृहमन्त्री आउँदा यहाँ इज्जत बिग्रियो, गृहमन्त्री आउँदा गोर्खा जातिले उनीहरूलाई असम्मान गर्यो भन्ने किसिमको लान्छना नलगाउनु होला, किनभने त्यसको उत्तरदायित्व तपाईँकै थियो। कमिटमेन्ट गरेर कमिटमेन्टमा काम गर्नु नसक्ने काम तपाईँहरूले गर्नुभएको। अनि यसको निम्ति हामीले तपाईँलाई सोझो रूपले अहिलेको दिनमा आह्वान गर्दैछौँ, हामीले दबाउ दिनुपर्ने भनेको यस्तै किसिमको दबाउ हुनेछ। अन्तमा अब धेरै विषयहरू तपाईँ समक्ष राखेँ, धेरै लामो पनि बोले, धेरै विषयहरू छन्, अझै पनि धेरै विषयहरू छन् जुन विषयहरूमा बोल्नै पर्ने हुन्छ। धेरै दिन भयो हामीले तपाईँहरू समक्ष कुरा राख्न सकेका थिएनौँ, किनभने मञ्च थिएन। गोर्खा जाति असुरक्षित छ, यहाँसम्म कि भाषा, हाम्रो भाषामा पनि अब नेताको अर्कै भाषा, जनताको अर्कै भाषा हुन थालेको छ। नेताले एउटा भाषा सिलगढीदेखि उता चल्दैन भन्छ, जनताले त्यही भाषाको संरक्षणको निम्ति आफ्नो प्राण दिइरहेका छन्, प्राणको आहुति दिइरहेका छन्। यस्तो एउटा जुन एउटा स्थिति भइरहेको छ, भाषा, जाति, सडक, पानी त्यो छोडिदिनुहोस्, हिजो आज पर्यावरण पनि सुरक्षित छैन, रुखहरू पनि काटिन थालेका छन्। यस्तो जुन एउटा परिस्थिति छ, त्यो परिस्थितिमा अब तपाईँ र हाम्रो उत्तरदायित्व धेरै बेसी छ, तपाईँ र हामीले धेरै जिम्मेदारीपूर्वक काम गर्नुपर्ने स्थिति आएको छ। अनि यस्तो स्थितिमा अबको राजनीति भनेको लेनदेनको राजनीति नगरौँ। नेताले यो दिन्छ अनि म चाहिँ नेतालाई समर्थन गर्छु भन्ने होइन, तपाईँ र हामी आफ्नो हक र अधिकारको निम्ति राजनीति गर्नुपर्छ। अब तपाईँ र हामीले आवाज उठाउनु भनेको हक र अधिकारको निम्ति हो। तपाईँ र हामीले नेताको घरमा गएर हात जोडेर बुलडोजर पठाइदिनुहोस् न भन्ने होइन। त्यो बुलडोजर पठाउने काम सरकारको हो। सरकारले तपाईँ र हाम्रो बाटो बनाउनुपर्छ, किनभने हामीले ट्याक्स तिरिरहेका छौँ। अनि त्यो सरकारलाई माग्न सिक्नुपर्छ, नेतालाई होइन, किनभने नेताले बिचमा मिडिएटर भएर त्यो एजेन्टकै काम गरिरहेको छ। अनि सुरुमा भन्दै थिएँ, म त्यहीँ अन्त गर्न चाहन्छु, नेताले दोकान चलाइरहेको छ, तपाईँ हामी त्यो दोकानको ग्राहक नबनाउँ। तपाईँ र हामी हक र अधिकार माग्नको निम्ति नेतालाई पनि सही मार्गमा ल्याउँ, आफू पनि सही मार्गमा जाउँ। अनि अबको राजनीति भनेको हक र अधिकारको निम्ति राजनीति, अबको राजनीति भनेको स्वाभिमानको राजनीति, अबको राजनीति भनेको भारतीय गोर्खा सुरक्षा परिषदको राजनीति। धन्यवाद।
हामी यहाँनिर झन्डाको राजनीति गर्न आएको होइन, हामी यहाँनिर पार्टी फस्टाउने राजनीति गर्नु आएको होइन। हाम्रोमा आज यति घरले समर्थन गर्यो, भोलि यति घर अर्कोपट्टि अर्को तर्फबाट फेरि हाम्रोमा आयो भन्ने हामी राजनीति गर्न आएको होइन। हामी यहाँनिर अघिका राजनीतिक दलहरूले के भुल गर्यो त्यो देखाउन पनि आएको होइन। तर हाम्रो मान हराएर जाँदैछ। यो गोर्खाल्यान्ड शब्द हाम्रो माटो, हाम्रो डिजिएससीमा परिणत भयो हाम्रो गोर्खाल्यान्ड। फेरि आएर 2017मा आन्दोलन भयो, त्यति बेला 12 जना शहीद बने। त्यो कसको लागि थियो त? हाम्रै निम्ति थियो। तर खै गोर्खाल्यान्ड फेरि आएर जिटिएमा परिणत भयो त्यो गोर्खाल्यान्ड। आज फेरि गएर हामी निस्किन बाध्य बन्यौँ, कारण फेरि जिटिए इलेक्सनको कुरा आउँदैछ। हामी जिटिए इलेक्सन त रोक्न सक्दैनौँ होला, तर जनता समक्ष यो कुराहरू पुर्याउन चाहन्छौँ। के तपाईँले चाहनु भएको गोर्खाल्यान्ड यही जिटिए हो त? के तपाईँले चाहनु भएको गोर्खाल्यान्ड पिपिएस हो त? यही क्वेसन हाम्रो मनमा हामीलाई उथुल पुथुल भएर हामी आज निस्केका छौँ। हामीलाई चाहिएको गोर्खाल्यान्ड थियो हामीले भन्छौँ, फेरि पनि जाति गौरव अस्मिताको कुरा गर्छौँ। शब्द त हामीले ठुल्ठुलो लाउँछौँ, कुराहरू गर्छौँ, पैसामा नेताहरू भन्छौँ, तर नेताको पछि पछि कुद्ने जनताहरूलाई म दोषाउँछु। नेताहरू जन्मेका त उनीहरू सायद राम्रै काम गर्नु निस्केका थिए होला, तर पछि पछि कुद्ने जनताहरू किन पैसामा बिक्री हुँदैछ त? आज भोट 500 रुपियाँ गोटा किन बिक्री हुँदैछ त? त्यो जनताले गर्दा हो। हाम्रो जनता बिक्री हुँदैछ, हाम्रो जनताले हाम्रो आफ्नो माग हराएको छ। तर यो गोर्खाल्यान्ड शब्द हामी तपाईँको लागि आजको दिनमा नभए तापनि भोलि आउने हाम्रो पिँढी कहाँ बस्ने, कसरी बस्ने, के गरी खाने? गोर्खाल्यान्ड शब्द हराएर गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छौँ, विकास नै गोर्खाल्यान्ड हो भन्छ आजकल। विकास नै गोर्खाल्यान्ड हो भने हाम्रो त्यत्रो पढे लेखेका शिक्षित जमातहरू किन बाहिरिएका छन् त? किन हाम्रो यहाँका नानीहरू पढेर बाहिर दुबईतर्फ लागिरहेका छन्, इजरायलतर्फ लागिरहेका छन्? भारतैभित्र पनि चेन्नई, हैदराबाद सबै होटेल म्यानेजमेन्टतिर अरू अरू व्यवसायतिर किन लाग्नु परेको त? विकास नै गोर्खाल्यान्ड हो भने खै हाम्रो हस्पिटल किन हामी केही पनि सानो कुरा पर्दाखेरि सिलगढी नै पुग्नु पर्ने? खै घर घरमा पानी आएको? खै हाम्रो बाटो राम्रो बनिएको? विकासकै कुरा गर्नु हुँदैछ भने हामीलाई विकास चाहिएको छैन। हामी आजको दिनमा यहाँबाट भन्न चाहन्छौँ, हामीलाई गोर्खाल्यान्ड चाहिएको। यो शब्द हामी हराउन दिँदैनौँ र हाम्रो एक मात्र हाम्रो माग हो गोर्खाल्यान्ड। यो गोर्खे सन्तानबाट हराउनु हुँदैन। आज तपाईँहरूले यो सोसियल मिडियाबाट देख्नुहुन्छ होला, सायद यहाँ आउनु तपाईँहरू डराउनु भयो, तर हामी अब डराउँदैनौँ। म दीपिका गुरुङ सँगसँगै मेरा साथीभाइहरू, हामी आज यो बीजीएसपी पार्टी खोल्न किन बाध्य बन्यौँ? यसको नाममै छ भारतीय गोर्खा सुरक्षा परिषद। गोर्खेहरूको सुरक्षाको लागि भारतभित्र हामी निस्केका छौँ, हामी अघि बढेका छौँ। हामीले यहाँ पैसाको राजनीति गर्न होइन अघि बढेका। हामीलाई एक मात्र हाम्रो गोर्खाल्यान्डको जरुरी छ, खाँचो छ। हाम्रो आउने भावी सन्तानको लागि गोर्खाल्यान्ड नै चाहिएको छ। हामीलाई हाम्रो माटो सुरक्षा गर्नु छ। भोलिको दिनमा हाम्रो नानीहरू पढेर के गर्ने त? न यहाँ राम्रो स्कुल छ, न राम्रो कलेज छ। सयपत्रीको कुरा आउँदाखेरि सयपत्री तपाईँहरूकोमा आइपुग्यो, सयपत्री तपाईँहरूको यो चिनो रहेछ भनेर हामीलाई यहाँनिर भोटमा उठ्न आएका होइनौँ।